दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम व्यतिथिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। दशैंको समयमा हवाई टिकट महँगो हुने यात्रुहरूको गुनासो हरेक वर्ष दोहोरिन्छ। सरकारले तोकेको न्यूनतम र अधिकतम भाडा सीमाभित्रै टिकट बिक्री भइरहेको भनिए तापनि यात्रुहरू अझै महँगो दर तिर्न बाध्य भएको गुनासो पनि प्राप्त भएको छ र आधारभूत भाडा 2073 साल यता अद्यावधिक नभएको र एकतर्फी यात्रुको चापका कारण अझै समस्या बढिरहेका बेला प्राधिकरणले भाडा व्यवस्थापन र यात्रु हितमा ठोस के कदम चालेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
र दशैंमा हरेक वर्ष हवाई भाडा महँगो भएको भन्ने गुनासो आइरहन्छ, दोहोरिन्छ। यसलाई नियन्त्रण गर्न प्राधिकरणले के कस्तो व्यवस्था गरेको छ, प्रष्ट जानकारी गराइदिनुहोस् न।
यस्तो हो, अब यो दसैँमा हवाई भाडा महँगो हुने भन्दा पनि हवाई भाडाको रेन्ज चाहिँ सधैँ त्यही नै हो। सरकारले 19 सिट क्षमताभन्दा ठुलो जहाजहरूको केसमा तपाईँको कुनै एउटा गन्तव्यबाट, काठमाडौँबाट कुनै अर्को गन्तव्यमा जानको लागि सरकारले तोकेको भाडा दरको न्यूनतम र अधिकतम एउटा सीमा हुन्छ। त्यो न्यूनतम र अधिकतम सीमाभित्र रहेर नै वायुसेवा कम्पनीले जहिले अपरेट गरेर आएको हुन्छ। जब दसैँ र तिहारभन्दा अन्य सिजनमा डिमान्ड कम हुन्छ, डिमान्ड कम हुँदाखेरि उहाँहरूको लोवर भ्यालुको टिकटहरू बढी सोल्ड आउट हुन्छ र अप्पर भ्यालुको टिकटहरू सोल्ड आउट हुँदैन। र त्यही तपाईँको चाहिँ त्यही सिस्टम बमोजिम अहिले यो दसैँ र तिहारमा अन्य अवस्थामा चाहिँ हाम्रो तपाईँको दैनिक हाम्रो मासिक रूपमा चाहिँ कम्तीमा 3 लाख चाहिँ प्यासेन्जर उड्छ भनेपछि दसैँ र तिहारको टाइममा हाम्रो 5 लाखभन्दा बढी प्यासेन्जर उड्छ भनेको डिमान्ड बढ्छ। हाम्रो चाहिँ सिट क्यापासिटी त्यही नै हो, जहाजको सङ्ख्या भनेको पनि हामी 30-32वटा जहाजहरू छन् र सिट क्यापासिटी पनि त्यही र जहाजको सङ्ख्या पनि त्यही। र त्यो हुँदाखेरि के हो भनेपछि यस्तो अवस्थामा यात्रुको डिमान्ड बढ्न गएर लोवर र अप्पर लिमिट बिचको जुन उहाँहरूको एउटा चाहिँ तपाईँको उहाँहरूलाई दिएको कानुनले दिएको अधिकार छ, त्यो बमोजिम लोवरबाट अप्परसम्मको तपाईँको चाहिँ टिकटहरू बढी सोल्ड हुने भएकोले गर्दा अप्पर फेयरमा यात्रुहरूले पहिला लोवर फेयरमा ट्राभल गरेको प्यासेन्जरले पनि अप्पर फेयरको टिकट काट्नुपर्ने अवस्था आएको हुँदाखेरि अहिले चाहिँ टिकट के हो महँगो जस्तो भएको देखिएको हो। एक्चुअलमा के हो भनेपछि यो भनेको के हो, कानुनले दिएको सीमाभित्र नै छ। कानुनले दिएको अथवा हामीले त्यो सीमाभन्दा बाहिर गएर कुनै पनि वायुसेवा कम्पनीले अपरेट गर्छ भनेपछि हामी त्यसलाई कारवाही गर्छौँ। तर अहिले भनेको त्यो लिमिटभित्र नै अपरेट भइरहेछ। फरक के हो भनेपछि हिजोको दिन नर्मल अवस्थामा डिमान्ड कम हुन्छ, डिमान्ड कम भएपछि उहाँहरूले त्यो लोवर र अप्परको बिचमा मार्केटको डिमान्ड र सप्लाईको बेसिसमा त्यो भाडा दर चलाउने अधिकार कानुनले सम्बन्धित वायुसेवा कम्पनीलाई दिएकोले गर्दा उहाँहरूले त्यही बमोजिम तपाईँको चाहिँ गर्नुहुन्छ डिमान्ड कम भएको बेला। र अहिले डिमान्ड बढी भएको बेला त्यही रेन्जभित्र चाहिँ तपाईँको चाहिँ लोवर फेयरको टिकटहरू अलरेडी सोल्ड आउट हुने र वान साइडेड तपाईँको चाहिँ प्यासेन्जर हुने, यताबाट दसैँभन्दा पहिला जाँदाखेरि काठमाडौँबाट जाँदा बाहिर जाने मात्र हुने, दसैँ सिद्धिएपछि काठमाडौँबाट उताबाट आउने मात्र हुने भएकोले गर्दा त्यो टु वे नै अपरेटिङ कस्ट कभरअप गर्नको लागि उहाँहरूले चाहिँ तपाईँको चाहिँ दायराभित्रै बसेर तपाईँको गरिराख्नु भएको छ। यद्यपि प्राधिकरणले अझै हामीले देशमा अलिकति यस्तो विषम परिस्थिति भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँभित्र चाहिँ लोवर फेयरको टिकट बन्द गरेर अप्पर फेयरको टिकट बेच्ने काम चाहिँ नगर्नुहोला। त्यो जुन एउटा हाम्रो आइटाको एउटा सिद्धान्त छ, त्यो सिद्धान्त बमोजिम डिस्ट्रिब्युसन गर्नुहोला भनेर हामीले अस्ति पनि भनेका थियौँ र हिजो पनि एउटा मन्त्रालय सहितको प्राधिकरणको मिटिङले हामीले वायु सेवा कम्पनीलाई हामीले निर्देशन गरिसकेका छौँ।
र अर्को कुरा, सरकारले तोकेको न्यूनतम र अधिकतम भाडा सीमा चाहिँ कस्तो आधारमा निर्धारण हुन्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न सरल भाषामा।
यस्तो हुन्छ, यो यसको एउटा के हुन्छ भनेपछि इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन आइटाको एउटा सिद्धान्त बमोजिम म हजुरलाई प्रष्ट रूपमा भन्छु। अहिले सपोज तपाईँले काठमाडौँबाट विराटनगर ट्राभल गर्नु पर्यो भनेपछि काठमाडौँबाट विराटनगरको तपाईँको भाडा जुन छ त्यो भाडामा चारवटा कुरा थपिएको हुन्छ। एउटा वायु सेवा कम्पनीको लागत दर। लागत दर भनेको त्यहाँ कुन वायु सेवा कम्पनी उडिरहेछ, त्यसले त्यसको अपरेटिङ कस्ट कति हो, त्यो कतिमा पर्चेस गरेको थियो, कतिमा भाडामा ल्याएको थियो, होइन, त्यो किन्दाको अथवा त्यो पर्चेस गरेको अथवा त्यसलाई लिजमा ल्याएको जति कस्ट हुन्छ त्यो कस्टलाई तपाईँको चाहिँ लगभग एउटा वायु सेवा कम्पनी एउटा वायुयान किन्दाखेरि त्यसको 10 वर्षमा त्यसको प्राइस तपाईँको चाहिँ प्राइसको कम्तीमा 50% चाहिँ असुल उपर हुने गरी भनेर एउटा लागत दर तोकेको हुन्छ। त्यसलाई हामी चाहिँ तपाईँको लागत दर भन्छ। त्यो सरकारले तोक्छ। अहिले सरकारले तत्काल तोकेको छैन। 2073 सालमा नेपाल सरकारले निर्धारण गरेको भाडा दर बमोजिम उहाँहरूले उडान गरेर राख्नु भएको छ। त्यो भनेको एउटा लागत दर। दोस्रो भनेको फ्युल सरचार्ज। त्यो भनेको के हो भनेपछि काठमाडौँबाट विराटनगर जाँदा जहाजले कति फ्युल चाहिँ तपाईँको चाहिँ उसले युज गर्छ र 1 लिटरको कस्ट कति हुन्छ तर त्यति फ्युलको कस्ट कति हुन्छ भन्ने आधारमा पर प्यासेन्जरको पर तपाईँको चाहिँ ट्राभलको हिसाबले एउटा फ्युल सरचार्ज हुन्छ। त्यसलाई भन्छ हामी तपाईँको फ्युल सरचार्ज भन्छौँ। थर्ड के हुन्छ? थर्ड आउँछ तपाईँको यात्रु सेवा शुल्क। विमानस्थल मार्फत यात्रा गर्दा यात्रुहरूले विमानस्थलको सेवा सुविधा युज गरे बापत नागरिक उड्डयन प्राधिकरणको नियमावली बमोजिम चाहिँ यात्रु सेवा शुल्क तिर्नुपर्छ। त्यसलाई हामी प्यासेन्जर सर्भिस चार्ज भन्छौँ। र यो तिनवटा कुरा र लास्टमा आउँछ 13% भ्याट। यो 13% भ्याट चारवटा कुरा जोडेर एउटा हवाई भाडा बन्ने हो। सपोज मैले हजुरलाई इक्जाम्पल दिँदा काठमाडौँबाट विराटनगरको अहिलेको तपाईँको चाहिँ काठमाडौँबाट विराटनगरको लोवर फेयर भनेको 5000 छ, अप्पर फेयर भनेको तपाईँको चाहिँ 9780 छ, होइन? लोवर फेयर अब यो अप्पर फेयरको बिचमा 5000 र 9780को बिचमा उहाँहरूले डिफ्रेन्ट क्लासमा चाहिँ डिभाइड गरेर डिमान्ड र सप्लाईको आधारमा बेच्न पाउने अधिकार कानुनले नै दिएको छ। अब त्यो 9000मा के के हुन्छ भनेपछि 5000 अप्पर फेयरको म्याक्सिमम भाडा 9785मा के के हुन्छ भनेपछि 5000 5500 जति लागत दर हुन्छ, होइन? तपाईँको 3000 जति हवाई इन्धनको तपाईँको मूल्य हुन्छ, होइन? त 500 चाहिँ एयरपोर्ट ट्याक्स हुन्छ र 13% भ्याट हुन्छ। भनेको यो सम्पूर्ण कुरा मिलेर तपाईँको चाहिँ भाडा दर बन्छ। त्यसैले अहिले यहाँ चाहिँ के हो भनेपछि अब यहाँ हामीले गर्नुपर्छ, होइन? तपाईँको चाहिँ वायुसेवा कम्पनीलाई कारवाही गर्नुपर्छ, महँगो भयो यो भयो भन्दा पनि महँगो कसरी भयो भन्नेतिर जाउँ क्या। अहिले साउथ एसियामा हाम्रोमा सबैभन्दा बढी महँगो हवाई इन्धन छ, होइन? जहाजहरू तपाईँको चाहिँ जहाजहरू नेपालमा दुर्घटनाले गर्दा अथवा नेपालको हाम्रो तपाईँको चाहिँ जुन एउटा चाहिँ ट्याक्स पोलिसी छ, हाम्रो जुन कस्टम पोलिसी छ, त्यसले गर्दा जहाजहरू नेपालमा ल्याउन्जेलसम्म धेरै महँगो हुन आउँछ, होइन? अर्को तपाईँको चाहिँ अहिले साउथ एसियामा एउटा 1 लिटरको तपाईँको चाहिँ $1 भन्दा बढी तपाईँको चार्ज भएको नेपालमै हो फ्युलको। र अहिले हजुरको 9000 भाडा हुँदै गर्दाखेरि तपाईँको त्यहाँ 3000 चाहिँ त्यहाँ फ्युलले ओगट्छ क्या।
र हजुर
यदि 5500 लागत छ भने चाहिँ त्यो 5500 लागतमा तपाईँको चाहिँ 5500 लागतमा 3000 लागत छुट्टै प्राइस के को हुन्छ?
हजुर हजुर।
फ्युलको हुन्छ। त्यो फ्युलको पैसा चाहिँ तपाईँको वायुसेवा कम्पनीले आफैले लिने होइन, त्यो कसले लिने हो? आयल निगमले लिने हो। भनेको संसारमा जस्तै हाम्रो छिमेकी मुलुक इन्डियामा पनि टोटल अपरेटिङ कस्टको म्याक्सिमम 40% चाहिँ हवाई इन्धनमा खर्च हुन्छ भनेपछि, तर नेपालमा हाम्रो विडम्बना अहिले नेपालको वायुसेवा कम्पनीले टोटल अपरेटिङ कस्टको 55% जति फ्युलमा खर्च गरेर राख्नु परेको छ। त्यसैले भाडा महँगो भयो महँगो भयो भन्दा पनि पहिलो कुरा हाम्रो कानुन के छ, हामीले कानुनले नै उनीहरूलाई लोवर र अप्परको बिचमा प्ले गर्ने अधिकार दिएछौँ भनेपछि कि कानुन बमोजिम हामी फ्री प्राइसिङमा जानु पर्यो, कि सिङ्गल फेयर सिस्टम एउटा मात्र भाडा दर तोक्नु पर्यो। र दोस्रो कुरा वायुसेवा कम्पनी आयात गर्दा र हवाई इन्धनमा यदि हामीले सहुलियत दिएका छौँ, राज्यले हामीलाई सहुलियत, राज्यले उनीहरूलाई सहुलियत दियो भने चाहिँ उनीहरूले जनतालाई सहुलियत दिन्छन्। त्यसैले नीतिगत व्यवस्था एकातिर होइन, र तपाईँको चाहिँ हाम्रो बाहिर सुनिने बाहिर तपाईँको भन्ने कुरा अर्कोतिर भएको छ क्या। अहिले हामीले नीतिगत सुधार नहुन्जेलसम्म यो प्रत्येकचोटिको दसैँ तिहारमा भाडा दर महँगो भयो भनेर भन्नेले भन्ने गर्ने र तपाईँको चाहिँ वायुसेवा कम्पनी अथवा हामीले सुन्ने गर्ने बाहेक अन्य विकल्प हुँदैन।
अर्को कुरा, एयरलाइन्सहरूको अधिकतम भाडा मात्र बिक्री नगरी समानुपातिक रूपमा चाहिँ टिकट वितरण गरेको छ कि छैन भन्ने कुरा चाहिँ प्राधिकरणले कसरी अनुगमन गरेको छ त?
होइन, प्राधिकरणले त्यो टाइम एन्ड अगेन हामीले चेक गरिरहेको छौँ होइन, उहाँहरूको अनलाइन सिस्टममा, उहाँहरूको तपाईँको चाहिँ अन्य हामी पोर्टलमा हामी हेरिरहेको छौँ, हामीले रिपोर्ट मागिरहेको छौँ। उहाँहरूले त्यो के हुन्छ भने चाहिँ सपोज 80 सिट क्षमताको एउटा एटिआरमा विराटनगरको भाडा 5000बाट हजुरको 9700सम्म छ भनेपछि 5000को एउटा फेर होला, तपाईँको हजुरको 5500को एउटा होला, 6500को एउटा होला होइन। कतिवटा क्लासमा डिभाइड गर्ने भन्ने कुरा, अब कुन क्लासमा कतिवटा टिकट राख्ने भन्ने कुरा त्यो प्राधिकरणले तोक्ने होइन क्या, त्यो कुरा कानुनले नै उनीहरूलाई अधिकार दिएको छ।
हजुर हजुर।
प्राधिकरणको अधिकार त के छ भनेपछि यदि 5000 भन्दा कम लियो, टिकट धेरै सस्तो बनाएर अरू एयरलाइन्सहरू यदि सुकाउन खोज्यो, अरू एयरलाइन्सहरूलाई तपाईँको चाहिँ डुबाउन खोज्यो होइन, तपाईँको सिन्डिकेट गर्न खोज्यो, अथवा 9700 भन्दा बढी लिएर तपाईँको चाहिँ मार्केटमा तपाईँको चाहिँ के अरे अनावश्यक ब्ल्याक मार्केटिङ गर्न खोज्यो भने चाहिँ त्यो अवस्थामा हामीले कारवाही गर्ने हो होइन।
हजुर हजुर।
त्यो बिचमा उडान गर्दा गर्दै अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई हाम्रो चाहिँ सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भनेपछि, र दोस्रो कुरा के भनेपछि अब अहिले यो अवस्था हामी अहिले लगभग 100% आन्तरिक हाम्रो चाहिँ उडान चाहिँ निजी वायुसेवा कम्पनीमा हामी डिपेन्डेन्ट छौँ।
कानुन हजुर हजुर।
सरकारी वायुसेवा कम्पनी हाम्रो तपाईँको चाहिँ आन्तरिक फ्लाइट चाहिँ हाम्रो नगर्ने प्राय नै छ होइन। उहाँहरूले दुर्गममा कहिले उडान गर्नुहुन्छ, त्यही पनि कहिले जहाज टेक्निकल हुन्छ, कहिले केही हुन्छ, भनेको 100% निजीमा डिपेन्डेन्ट छौँ भनेपछि निजी वायुसेवा कम्पनी भनेको त आफै तपाईँको चाहिँ अर्न गरेर आफै तपाईँको चाहिँ अपरेट गर्ने कम्पनीहरू हो होइन।
हजुर। अर्को कुरा चाहिँ के भने नि, कानुनअनुसार त 3 वर्षमा चाहिँ एक पटक परिमार्जन गर्नुपर्ने भन्ने पनि रहेछ, यो परिमार्जन भएको छ कि छैन र झन्डै 2073 सालदेखि चाहिँ अद्यावधिक नभएको भन्ने पनि के अरे सुन्नमा आएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ त?
त्यसैले के हुन्छ यसमा मैले भने हामीले 73 सालमा तय गरेको लागत दर होइन, लागत दर 73 सालमा तय गऱ्यौँ। फ्युल सरचार्ज भनेको आयल निगमले इन्धनको मूल्य बढाएपछि बढ्छ, घटाएपछि घट्छ, त्यसमा तपाईँको चाहिँ त्यो अटोमेटिक हुन्छ, त्यो एउटा अटोमेटिक फर्मुला बमोजिम हुन्छ। आयल निगमको तपाईँको मूल्य निर्धारणको अटोमेटिक फर्मुला जस्तै आयल निगमले तपाईँको इन्धनको मूल्य बढाएपछि बढ्छ, घटाएपछि घट्छ। बाँकी 13% भ्याट र एयरपोर्ट ट्याक्स भनेको त्यो फिक्स नै भइहाल्यो। एयरपोर्ट ट्याक्स पनि 78 सालमा अपग्रेड भएको छ। मेन कुरा 73 सालमा हामीले निर्धारण गरेको भाडा दर वायुसेवा कम्पनीका साथीहरू त जतिखेर तपाईँको चाहिँ 73 सालमा प्रत्येक हामीले 3-3 वर्षमा हामीले भाडा दर निर्धारण गर्नुपर्छ र 3-3 वर्षमा तपाईँको चाहिँ भाडा दर निर्धारण गरे पनि हामीले 3 चोटि गर्ने अवस्था भइसक्यो।
हजुर।
विगत 9 वर्षमा नेपाल राष्ट्र बैङ्कको यदि हामीले चाहिँ प्राइस एस्केलेसन रेट हेऱ्यो हामीले भने पनि प्रत्येक वर्षको एभरेजमा 4% हुन आउँछ। त्यसले गर्दा पनि लगभग 35-36% त यत्तिकै तपाईँको चाहिँ भाडा दर हाम्रो बढाउनुपर्छ। अनि त्यतिखेर डलरको भ्यालु भनेको $1 बराबर तपाईँको चाहिँ 100 रुपिस नेपाली थियो। अहिले डलरको भ्यालु चाहिँ तपाईँको 140 to 143 पुगिसक्यो। सामानहरू सबै हामीले डलरमा गर्नुपर्छ। सरकारले भाडा दर पनि रिभ्यू नगर्ने होइन, अनि हामीले कसरी सस्टेन गर्ने भन्ने उहाँहरूको गुनासो छुट्टै छ। हेर्नुहोस्, सरकारले 13% भ्याट लगाइसकेपछि पनि होइन हामीलाई कुनै पनि ट्याक्समा सहुलियत नगर्ने होइन, हामीलाई तपाईँको जहाज किन्दाखेरि पनि हामीले सहुलियत नपाउने, हामीले इन्धन हामीले खरिद गर्दा पनि हामीले सहुलियत नपाउने, अनि हामी कसरी सस्टेन हुने त भनेको उहाँहरूको कुरा छुट्टै छ।
हजुर हजुर। अर्को कुरा हजुर हजुर
त्यसैले मैले भनेको के हो, वायु सेवा कम्पनी पनि के अरे मर्नु भएन, जनता पनि तपाईँको पीडित हुनु भएन होइन, र सरकार पनि तपाईँको चाहिँ एडभान्टेज हुनु पऱ्यो।
हजुर। जनता।
यसको लागि हामीले अहिलेको पोलिसी चाहिँ अहिलेको ऐन कानुनमा भएको व्यवस्था हामीले रिफर्म गरेर होइन, हामी रिफर्म गर्ने कि चाहिँ ओपन फेयर सिस्टममा जाने कि चाहिँ सिङ्गल फेयर सिस्टममा गएर होइन हामीले वायु सेवा कम्पनीलाई सर्टेन तपाईँको हामीले सब्सिडी दिने, त्यो चाहे त्यो हवाई इन्धनमा होस् चाहे त्यो उनीहरूको भन्सारमा होस्, त्यति दिएपछि त्यो बराबरको तपाईँको विद्यार्थीलाई हुन्छ कि होइन, तपाईँको चाहिँ फिजिकल्ली तपाईँको च्यालेन्ज पिपलहरूलाई हुन्छ कि डिफ्रेन्ट तपाईँको चाहिँ ग्रुपहरूलाई वायु सेवा कम्पनीहरू पनि उहाँहरू पनि तपाईँको छुट दिन बाध्य हुनुहुन्छ। त्यो नीति चाहिँ हामीले चाहिँ अहिलेको आवश्यकता चाहिँ त्यो नीति हो क्या।
हजुर हजुर। अहिले हजुर, ठ्याक्कै नीतिको कुरा गरिहाल्नुभयो। यो समय चाहिँ चाडपर्वको समय छ र चाहिँ यात्रुहरूलाई राहत दिन चाहिँ विशेष सहुलियत दर वा के छ त तपाईँहरूको योजना अहिलेलाई यात्रुहरूलाई थोरै सहुलियता दिनका लागि? हजुर।
अहिलेलाई प्रश्न म के भन्न चाहन्छु भनेपछि अहिले कानुनमा तोकिएको न्यूनतम र अधिकतमको रेटभन्दा तल र माथि गएर उहाँहरूले अपरेट गर्नु पनि भएको छैन। अनलाइन हामीले सम्पूर्ण ट्रङ्कको सुगमको तपाईँको टिकटहरू अनलाइनमा राख्नुहोस् भनेको छ।
कुनै टिकटहरू तपाईँको चाहिँ यदि तपाईँको अनलाइन नगरेर अफलाइन गरेर तपाईँको ब्ल्याक मार्केटिङ गरिरहेको छ भनेपछि त्यो पनि हामी कन्टिन्युस वाच गरिरहेको छौँ। र उहाँहरूलाई हामीले हिजो पनि मिटिङ बोलाएर, हिजो पनि मिटिङ बसेर होइन, अब कानुनी रूपमा तपाईँहरू दायराभित्रै भए पनि मानवीय रूपमा होइन, कम्तीमा चाहिँ एकदमै महँगो दरको होइन कि त्योभन्दा एउटा क्लास तपाईँको चाहिँ तल्लो क्लासको टिकट मात्र बेच्नुहोस् है, यति कुरा चाहिँ समाजमा तपाईँहरूले पनि अलिकति कन्ट्रिब्युट गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ,
हजुर
होइन। र प्लस त्यसमा चाहिँ कसैले लोवर फेयरको टिकट नबेचेर सम्पूर्ण अप्पर फेयरको मात्र त्यसलाई लोवर फेयरको पर्सेन्टेज क्लोज गरेर अप्पर फेयरको मात्र बेच्यो, अथवा तपाईँको यसमा वायुसेवा कम्पनीहरू मिलोमतो गरेर तपाईँको चाहिँ कुनै किसिमको इन्टरनल तपाईँको चाहिँ यदि सिन्डिकेट गरेको छ भनेपछि त्यसमा we are closely watching, हामी क्लोजली एकदम वाच गरेर आएको छौँ।
हजुर
समस्या मैले के भने समस्या के भएको हो, नर्मल अवस्थाकै फ्लाइट भए पनि तपाईँको यो वर्षको सेप्टेम्बर र अक्टोबर 2 दिनमा 2 महिनामा यो दसैँ र तिहारको टाइम भनेको कस्तो भयो भनेपछि एकैचोटि चाप पर्छ क्या, सातै प्रदेशमा तपाईँको चाहिँ सबैलाई एकैचोटि दसैँ मनाउनु पर्छ, एकैचोटि तिहार मनाउनु पर्छ, एउटै साइत हुन्छ होइन, सातवटा प्रदेशमा अलग अलग टाइममा दसैँ तिहार भइदिएको भए एउटा कुरा मैले भन्न खोजेको यो चाहिँ के हो, एकैचोटि पिक भ्यालु काठमाडौँ छोड्ने पनि एकैचोटि हुने र काठमाडौँ आउने पनि एकैचोटि भएकोले गर्दा र हामीसँग फेरि यो 2 महिना बाहेक अन्य अवस्थामा यही सिट क्यापासिटी पनि बढी हुन्छ होइन, अनि बढी भएर फ्लाइटहरू दुईवटा फ्लाइटहरू मर्ज गरेर तपाईँको एयरलाइन्स कम्पनीहरूले उडान गरिरहेको हुन्छ होइन।
हजुर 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 र हजुर हजुर। अर्को कुरा चाहिँ तपाईँहरूले अनुगमन गरिराख्नु भएको छ, अहिलेसम्म त्यस्तो खालको चाहिँ गुनासोहरू प्राप्त भएको छैन भनिराख्दाखेरि यात्रुले बढी भाडा लिएको गुनासो गर्न सक्ने आधिकारिक माध्यम वा हेल्पलाइन के हुन सक्छ अन्तमा?
होइन, अहिले यस्तो हामी कन्टिन्युस वाचमा छौँ होइन, मैले भनिहालेँ सरकारले तोकेको दायराभित्रै रहेर बसेर तपाईँको चाहिँ हो, तपाईँले एउटा कुनै बिस्कुटको प्राइस 20 रुपियाँबाट 30 रुपियाँसम्म तोक्नुभयो भनेपछि त्यो व्यापारीले 20मा पनि बेच्न सक्छ, 21मा पनि बेच्न सक्छ, 28मा पनि बेच्न सक्छ, 30मा पनि बेच्न सक्छ। कुन अवस्थामा कसरी बेच्ने भन्ने कुरा तपाईँले व्यापारलाई नै तपाईँ त्यो अधिकार दिनुभयो भनेपछि तपाईँले 20मा खाइरहेको अथवा हिजो 20मा किनेको व्यक्तिले आज 30मा बिस्कुट तपाईँको किन्यो भने त्यो उसलाई त महँगो भयो होइन। त्यसैले मैले के भने यहाँ नीतिगत रूपमा हामीले तपाईँको चाहिँ नीतिगत रूपमा हामीले सुधार गर्नुपर्छ। अहिलेको कुरा के हो भने चाहिँ यदि यो बिचमा होइन धेरै इमेलहरू, धेरै तपाईँको प्राधिकरणमा मलाई नै धेरै इमेलहरू आइरहेछन् कि भाडा दर एकदम महँगो भयो, महँगो भयो, महँगो भयो होइन।
यो इमेल भन्दा पनि यस्तो फोन कलहरू।
मैले भनिहालेँ त्यो दिनमा विराटनगरमा 5000मा उडिरहेको व्यक्तिलाई 9700
हजुर
महँगो भयो होइन। मैले भन्न खोजेको त्यो लोवर लिमिटमा उडिरहेको व्यक्ति 5000मा विराटनगर उडिरहेको व्यक्तिले अहिले 9700मा उड्दाखेरि त उहाँलाई त महँगो भयो, अप्पर लिमिटमा पर्नु भयो होइन।
हजुर हजुर
तर हामीले तोकेको त फेरि रेन्जभित्रै नै छ। त्यसैले यसको लागि के हो भने चाहिँ हामीले यदि कसैले टिकटै पाएको छैन, कसैले ब्ल्याकमा तपाईँको चाहिँ टिकट तपाईँको चाहिँ बिक्री गरिरहेको छ, अफलाइनमा टिकट बिक्री भइरहेछ भनेपछि त्यस्तो अवस्थामा र हामीले तोकेको दायराभन्दा बढी लिएर कसैले टिकट सेल गरिरहेछ भने चाहिँ प्राधिकरणको हाम्रो वेबसाइटमा र प्राधिकरणको हाम्रो एउटा फिडब्याक, एउटा हामी रिपोर्टिङ, एउटा भोलन्ट्री रिपोर्टिङ, एउटा चाहिँ तपाईँको BIRS भन्छौँ हामी, त्यो एउटा चाहिँ तपाईँको चाहिँ BIRS को एउटा चाहिँ त्यहाँ एउटा फर्म छ, त्यो पनि भर्न सकिन्छ र त्यहाँ फोन नम्बर पनि छ र इमेलमा पनि हामीले तपाईँको चाहिँ गुनासो पठाउन सकिन्छ।
हजुर
यदि त्यस्तो कुनै वायुसेवा कम्पनीले गरेको छ भने चाहिँ हामीले चाहिँ कानुन अनुसार हामी कारवाही गर्छौँ।
हजुर। हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
नमस्ते, thank you.
दर्शकवृन्द, दशैंको समयमा हवाई टिकट महँगो हुने यात्रुहरूको गुनासो हरेक वर्ष दोहोरिएसँगै चाहिँ प्राधिकरणले भाडा व्यवस्थापन र यात्रु हितमा के ठोस कदम चालेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
चाडपर्वमा नागरिकको सुरक्षालाई प्राथमिकतामा राख्दै नेपाल प्रहरीले मुलुकभरि कसरी सुरक्षा व्यवस्था गरेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरे। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र चाडपर्वको बेलामा चाहिँ नागरिकहरूको सुरक्षाका लागि नेपाल प्रहरीले कस्तो विशेष योजना र रणनीति बनाएको छ त?
अब यो विगतहरूदेखि नै हामीले यस्ता किसिमका चाडपर्वहरूमा विशेष सुरक्षा योजना बनाउने गरिरहेका छौँ र यस साल अलिकति थप चुनौतीको रूपमा हाम्रो जुन अहिले फरार कैदीहरू, बन्दीहरू गरेछन् त्यसलाई पनि मध्यनजर राखेर काठमाडौँ उपत्यका प्रहरी कार्यालय लगायत 7 प्रदेशमै आवश्यक सुरक्षा रणनीति अपनाई सुरक्षा योजना मुताबिक शान्ति सुरक्षा कायम गर्ने किसिमले प्रहरी प्रधान कार्यालयले सबैलाई सम्प्रेषित गरिसकेको छ र त्यही अनुसार प्रदेश माता जिल्लाहरू सबैले चाहिँ तल्लो युनिटसम्म आफ्नो सुरक्षा योजना तयार गरी यो चाडपर्व लक्षित सुरक्षा योजनाहरू बमोजिम आफ्नो काम कारबाहीहरू सुरु गरेको अवस्था छ।
र विशेष गरी सडक दुर्घटना पनि निकै हुन्छ यो समयमा चाहिँ, यस्तो सम्भावनालाई ध्यानमा राख्दै ट्राफिक व्यवस्थापनका लागि के कस्ता कदम चालिएका छन्, यसलाई पनि जानकारी गराइदिनुहोस् न।
यो चाडपर्वमा।
दर्शकवृन्द, चाडपर्वमा नागरिकको सुरक्षालाई प्राथमिकतामा राख्दै नेपाल प्रहरीले मुलुकभरि कसरी सुरक्षा व्यवस्था गरेको छ र विशेष गरी दशैं तिहारमा सम्भावित अपराध नियन्त्रण र सडक दुर्घटना न्यूनीकरण गर्न प्रहरीले कस्तो सतर्कता चाहिँ अपनाएको छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र विशेष गरी सडक दुर्घटनाका घटनाहरू पनि निकै हुने गर्दछन् र त्यसमा चाहिँ ट्राफिक व्यवस्थापनका लागि के कस्तो कदमहरू पनि चालिएका छन् भन्ने पनि चाहिँ हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, जसमा चाहिँ भिडभाडहरू हुने स्थानहरू छन् र मन्दिर, बजार र मेलापातमा शान्ति सुरक्षा कायम गर्न चाहिँ कस्तो संयन्त्रहरू प्रयोग गरिएको छ र अपराध नियन्त्रण रोकथामका लागि प्रहरीको भूमिका कस्तो हुन्छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ र भोलिको कार्यक्रममा हामी यो विषयलाई पनि फेरि उठान गर्नेछौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।